कथा सिंहासनको श्राप। अध्याय 1। राज्य र राजा वीरसेन। धेरै पहिलेको कुरा हो। हिमालयको काखमा रहेको गन्धर्वपुर नामको एक शक्तिशाली राज्य थियो। त्यहाँका राजा वीरसेन वीरता, न्याय र धर्मका लागि प्रसिद्ध थिए। उनका चारवटा सन्तान थिए, 3 छोरा र एक छोरी। सबैभन्दा ठूलो छोरा युवराज सम्राट, जो बहादुर र शिक्षित थिए, तर मनमा अलिकति अहंकार थियो। राजा वीरसेनले राज्य राम्रोसँग चलाइरहेका थिए, तर उनलाई एक चिन्ता सधैँ सताइरहन्थ्यो, उनको सिंहासनमा लागेको पुरानो श्राप। किंवदन्ती अनुसार वीरसेनका पितामहले युद्धमा धोका दिई एउटा सन्तलाई कारागारमा हालिदिएका थिए। त्यस सन्तले श्राप दिएका थिए, तपाईको वंशमा कोही पनि राजा बनेपछि पाँचौं वर्ष नपुग्दै दुर्भाग्यको शिकार हुनेछ। राजा वीरसेन यो श्रापबाट डराउँथे। उनी आफैले सिंहासनमा बसेको चौथो वर्ष सुरु हुँदै थियो। श्राप सत्य हो कि होइन त्यसको प्रमाण थिएन, तर उनले भोगेका अघिल्ला दुखद घटनाहरू जस्तै जेठो छोराको जन्ममा रानीको मृत्युले उनलाई डरमा राखेको थियो। एक रात राजा वीरसेनले अजीब सपना देखे, एउटा जंगलको बीचमा उभिएको एउटा पुरानो मन्दिर जहाँबाट आवाज आयो, श्राप त तोड्न सकिन्छ तर मूल्य तिर्नुपर्नेछ। अर्को दिन उनले तत्काल मन्त्रीहरू बोलाए र सपनाको अर्थ बुझ्न खोजे। केही दिनपछि एक सिद्ध साधु दरबारमा आए र भने, राजन, श्राप सत्य हो, तर तपाई चाहनुहुन्छ भने म तपाईलाई मार्ग देखाउन सक्छु। तर उनले शर्त राखे, राज्यको आधा धन मन्दिरको पुनर्निर्माण र सेवामा खर्च गर्नुपर्छ, अनि तपाईले तपाईकै छोरीलाई त्यो मन्दिरको देवीको सेविका बनाउनुपर्छ। यो कुरा राजा वीरसेनका लागि अत्यन्त पीडादायक थियो, तर श्राप तोड्न त्यही एकमात्र उपाय थियो। राजा वीरसेन दिनदिनै चिन्तित बन्दै गइरहेका थिए। युवराज सम्राटले मन्दिरमा बहिनीलाई सेवा गर्न पठाउने निर्णयको कडा विरोध गरे। हाम्रो वंशकी एकमात्र छोरीलाई तपस्विनी बनाउनु अन्याय हो, सम्राट रिसाएर बोल्थे। तर राजा निर्णयबाट टस नहट्ने थिए। देशको भलोका लागि उनले छोरी राजकुमारी चन्द्रप्रभालाई बोलाए। चन्द्रप्रभा सुसंस्कारी, दयालु र बुद्धिमती थिइन्। उनले पिताको अनुहारमा चिन्ता देखिन्। बाबा, तपाईका आँखामा आँसु किन? राजाले सबै कुरा सुनाए, श्राप, सपना, साधुको शर्त। चन्द्रप्रभा केही बेर मौन रहिन् अनि नम्र स्वरमा भनिन्, यदि मेरो जीवनले राज्यको कल्याण हुन्छ भने म त्यो सेवा गर्न तयार छु। म मेरा आभूषण, सिंगार, दरबार सबै त्याग्न सक्छु। राजा वीरसेनको आँखामा आँसु आए। एक पिताको हृदय टुट्यो, तर एक राजाको कर्तव्य पूरा भयो। अर्को दिन हजारौं जनताको उपस्थितिमा चन्द्रप्रभा मन्दिरको सेविका घोषित भइन्। उनले सेतो वस्त्र धारण गरिन्, कपाल सिधा छोडिन् अनि जीवनभर ब्रह्मचारिणी रहने कसम खाइन्। तर त्यो रात राजकुमारी एक्लै रोएकी थिइन्। कसैले नदेख्ने कोठाको एक कुनामा बसेर उनले आफ्नो मनको सपनाहरू भत्काउँदै थिइन्, कुनै राजकुमारसँग विवाह, परिवार, रानी बन्ने आकांक्षा। सबै टुक्रा टुक्रा भएर आँसुमा बग्दै थिए। राजकुमारीको बलिदानले सारा राज्य स्तब्ध भयो। मानिसहरूले उनलाई देवीको अवतार भन्न थाले। तर युवराज सम्राट मौन थिए। उनको मनमा चिसो आगो बलिरहेको थियो। राज्य बाँच्यो, तर एउटी चेलीको जिन्दगीले कति ठूलो मूल्य चुकाउनु पर्यो। अब भने युवराज सम्राटको हृदयमा विद्रोहको बिउ उम्रिन थालिसकेको थियो। उनी सोच्न थाले, यदि श्रापको नाममा न्यायको अपमान हुन्छ भने म त्यस्तो श्राप मान्दिन।